गरेर तपाईँको चाहिने भारत जनताहरूले नरेन्द्र मोदी तँ मरी। सुप्रिम कोर्टका वकिलहरूले, भारतीय कम्युनिस्ट पार्टीका नेताहरूले जन्तर मन्तरमा त्यसरी चाहिँ उनको विरुद्धमा जुलुस गरे। हामी पनि त्यो जुलुसमा सामिल थियौँ। त्यसै तपाईँले अरू पनि भन्न चाहन्छु, जुन एनआरसी।
62मा चीन र भारतको लडाइँ भयो। हामीले थाहा भएको कुरा, हामीले जानेको कुरा, चीनसित भारतीय सेना लड्न सकेन, बहादुरीका साथ पछाडि हट्यो। चीनको एक इन्च जमिन उसले छुन सकेन, ऊ आएर कहाँ बस्यो? नेपालको कालापानीमा। ऊ त्यस्तो शक्तिशाली भए त चीनको भूमि कब्जा गरेर उतै बस्नु पर्यो नि त। सन् 1962मा भारतीय सेना आएर कालापानीमा बसेपछि कतिवटा सरकार बने राजाका, कतिवटा सरकार बने काङ्ग्रेसका, कतिवटा सरकार बने अहिलेका यिनी नेकपा भन्नेहरूका। तर यिनीहरूलाई समस्या के भयो भने देखि देखि पनि जानी जानी पनि भारतीय शासकका अगाडि हाम्रो भूमिबाट तिमीहरू हट्नुपर्छ भन्ने यिनीहरूको चाहिँ खुबी भएन। हामीलाई कस्तो हुन्छ भन्नुहोस् त, हाम्रो खेतको चाहिँ आली कसैले मिचेर पर्खाल लायो भने, हाम्रो खरबारीको टुक्रा कसैले मिच्यो भने, हाम्रो घडेरी कसैले मिच्यो भने हामीलाई कति पोल्छ, हामी कसरी अड्डा अदालत पुग्छौँ, कसरी हामी कचहरी गर्छौँ। भारतले अहिले मिचेको भूभाग त संसारका 45वटा साना मुलुक जति छ, त्यति भूभाग चाहिँ त्यहाँ मिचिएको छ। यही कञ्चनपुरको तपाईँको चाहिँ पुनरावासमा कति मिचिएको छ, यही जिल्लामा कति मिचिएको छ। त्यस कारणले हामीले चाहिँ बुझिराखेका छौँ, जसरी हामीले आफ्नो एउटा जमिनको सानो भूभाग मिचिँदा छिमेकीले मिच्दाखेरि कसरी हामीले अड्डा अदालत पुग्छौँ, कसरी हामी कसरी गर्छौँ। भारतले जबरजस्ती मिच्दाखेरि हामीलाई पोल्ने कि नपोल्ने, हामी सङ्गठित हुने कि नहुने। राष्ट्रिय जनमोर्चाको पश्चिमाञ्चल समितिले लाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले यही तपाईँको चाहिँ नि मङ्सिर 11 गतेदेखि उहाँहरू एउटा टोली नै बनाएर 50-60 जनाको मोटरसाइकल टोली बनाएर यो पश्चिमाञ्चलको यो क्षेत्रमा चाहिँ विभिन्न जिल्लामा त्यहाँ जनताका उहाँहरू घर घरमा जानुभयो। त्यो जाने सन्दर्भमा कतिपय उहाँहरूलाई समस्या पनि परे, दुःख पनि भए र उहाँहरूले 9वटा यो क्षेत्रको 9वटा जिल्लामध्ये 6वटा जिल्लाका सदरमुकाममा गएर नेपाली जनतालाई हाम्रो भूभागमा जबरजस्ती कब्जा गरिरहेको छ, जबरजस्ती चाहिँ हस्तक्षेप गरिरहेको छ, त्यहाँका नेपालीहरूले चाहिँ टुलु टुलु हेरेर बस्नु परेको छ। यो राष्ट्रिय तपाईँको चाहिँ असमान, यो चाहिँ राष्ट्रमाथिको तपाईँको चाहिँ अस्मितामाथि जो खेलबाड भएको छ, यसका विरुद्धमा उठ्नुहोस्, जाग्नुहोस् भन्ने कुरा चाहिँ हाम्रा साथीहरूले गर्नुभयो। त्यस कारणले यो अभियान टोलीलाई म धन्यवाद दिन चाहन्छु। त्यस कारणले अब यहाँ तपाईँहरूले भोगिरहनु भएको छ, हाम्रो सिमानामा यही कञ्चनपुरमा केही समय पहिले पुनर्वासमा गोविन्द नेपालीलाई उताका चाहिँ सुरक्षाकर्मीले मारेको घटना त हामीलाई थाहा छ। गोविन्द गौतमलाई मारेको तपाईँ चाहिँ यो महेन्द्र नगरदेखि तपाईँ काँकरभिट्टादेखि जानुहोस्, यो सिमानामा हरेक नेपालीहरू रोइरहेका छन्। सरकारले टुलु टुलु हेरेर बस्छ। पहिले हाम्रो मनोज भट्टजीले भन्नुभयो के रहेछ भनेर भन्दाखेरि तपाईँ चाहिँ सत्तामा जानु पर्यो, चुनाव जित्नु पर्यो, त्यो नेपालका प्राय राजनीतिक पार्टीहरूलाई प्रधान विषय त्यो भयो। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गरेर होइन, त्यसको पक्षमा लडेर होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गरेर सरकारमा जाने, सत्तामा जाने, सत्ताको रजाई गर्ने जो प्रवृत्ति रह्यो, यो एउटा पार्टीको कुरा होइन, एउटा राजाको कुरा होइन, धेरै लामो समयदेखि यो प्रक्रिया चल्यो र त्यो 1962देखि त्यहाँ बसेको सेना अहिले भारतले किन चाहिँ आफ्नो चाहिँ नक्सामा सामेल गर्यो भनेर भन्दाखेरि उसले जम्मू कश्मीर हडप्यो।
राष्ट्रमन्त्री भारतको चाहिँ नेपाल आएका थिए। नेपाल सरकारसँग आए, कसैलाई थाहा भएन किन आयो भनेर नेपाली जनताको मनमा खुल्लुली भयो र उनीहरूले केही दिन पछि त सिक्किम हडप गर्नु चाहिँ के अरे यो जम्मू कश्मीर भूभागलाई हडप गर्न परेको हुनाले उनीहरूले आए काठमाडौँमा विभिन्न शासकहरूलाई कस कसलाई भेट्नुपर्छ, भेटेर गए। नेपाली जनताले भने यिनीहरू किन आए, यिनीहरू आएको विषय केही थाहा भएन भनिसकेपछि हामीलाई पनि अचम्म लाग्यो किन आए, किनभने भारतीय शासकहरू नेपालमा त्यसै आउँदैन। पशुपतिनाथमा तीर्थ गर्न आए पनि हाम्रो मनमा चाहिँ खैलो भएर हुन्छ, यिनी के गर्न आए। मुक्तिनाथमा चाहिँ तीर्थ गर्न गए पनि हामीलाई खैलो भएर हुन्छ, यिनी के लान आए, यस्तो डर छ हामीलाई। त्यस कारणले त्यति बेला हामीले भन्यौँ। पछि जब उनीहरूले जम्मू कश्मीर कब्जा गरेपछि हामीलाई के थाहा भयो भने हामीले जम्मू कश्मीर कब्जा गर्दैछौँ, तिमीहरू चुप लाउनु भनेर आएको रहेछन् भन्ने कुरा हाम्रो अन्दाज भयो पहिला। त्यसपछि जनता बोलेपछि सरकारले पनि मसिनो स्वरमा अलिअलि प्रतिक्रिया जनायो रहेछ। अनि जनताले त संयुक्त राष्ट्रसङ्घले मध्यस्थता गरेर पाकिस्तानमा मिल्ने कि हिन्दुस्तानमा मिल्ने कि स्वतन्त्र नेपाल जस्तो भएर बस्ने भन्ने कुरा त संयुक्त राष्ट्रसङ्घले मध्यस्थता गरेर गरेको फैसला गरेको कुरा हो नि, त्यो लागू नै गरेन उनीहरूले। त्यसपछि जम्मू कश्मीरसम्म चाहिँ त्यहाँ मिसाएपछि उसले यति अहिलेसम्म त्यो नक्सा सामेल गरेर काला पानीको त्यत्रो भूभाग नेपाली भूभाग सामेल गरेर उसले नक्सा सार्वजनिक गर्थ्यो नि। किन ढिलो गर्यो भनेर जम्मू कश्मीरसम्म चाहिँ हडप गरिसकेपछि बल्ल यतातिरको सबै मारी छाएपछि उसले यता चाहिँ यो कालो पानीको त्यति ठुलो भूभाग तिनवटा भक्तपुर जिल्ला जति छ, तिनवटा भक्त थोरै हो भन्नुहोस् त त्यो भूभाग। त्यस कारणले अब जनताको नि आवाज उठ्यो र सरकारले बैठक बोलायो बालुवाटारमा, सत्ता पक्ष प्रतिपक्ष सबै भएर अब सबैले के भने भन्दाखेरि यो भूभाग हाम्रो हो, यो भूभाग हाम्रो हो, सरकारले खुट्टा टेक्नुपर्छ र यो भूभाग चाहिँ हामीले पाउनुपर्छ, सरकारले सबभन्दा पहिले कूटनीतिक हिसाबले पहल गरोस् भनेर सबै राजनीतिक पार्टीहरूले, यो सीमाविदहरूले, बुद्धिजीवीहरूले, सबै मिडियाहरूले त्यो सुझाव दिएपछि सरकारले त्यो हामी गर्छौँ भनेर भनेको छ। अहिले पनि तपाईँ चाहिँ कूटनीतिक चाहिँ प्रयत्न भएको चाहिँ हामीलाई थाहा छैन। त्यस कारणले सरकारले आफै गर्ने भएको भए त यो 65-70 वर्षसम्म आफ्नो भूमि अरूले विदेशले त्यहाँ परेड खेल्दाखेरि त्यो विरोध गर्थ्यो नि त। हाम्रो भूभाग बदला भनेर हामीले त्यो आशा गर्न हुँदैन। हाम्रो आफ्नो भूभाग जोगाउन हामी आफू सङ्गठित भएनौँ भने, हामीले खोजेनौँ भने सिक्किमी जनताको जे हालत भयो, भुटानका जनताको जे हालत भयो, अब चाहिँ जम्मू कश्मीरका जे जनताको जे हालत भयो, तपाईँ हाम्रो पनि हालत त्यही हुन्छ। त्यो ढिलो चाँडो तपाईँहरूले यो चाहिँ यसले भावावेशमा आएर हामी यो चुनावी सभामा आएका त होइन तपाईँहरूसँग। हामीले चाहिँ यथार्थमा कतिपय मान्छेले भने अहिलेसम्म त राष्ट्रिय जनमोर्चाले केही गरेन नि भने हामीले हरेक कार्यक्रममा चाहिँ भारतीय विस्तारवाद कालापानी छोड भन्ने हामीले वर्षौँ वर्षदेखि नारा लगाइराखेका छौँ। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको पक्षमा हामी चाहिँ त म चाहिँ चुप लगाएर बसेका छैनौँ। कसैको चाकरी गरेर, कसैको दलाली गरेर आफ्नो मातृभूमिलाई पहिलो लाएर जारी बुझेर राष्ट्रिय जनमोर्चा खानेवाला छैन। हामीले पार्टीको स्थापना कालदेखि नै तपाईँले इतिहास हेर्नुहोस्, हामी लडी नै राखेका छौँ र भोलि पनि हामी लड्छौँ। त्यस कारणले यसमा पनि के भयो भन्दाखेरि यो हाम्रा एउटा दुईटा सभाले, एउटा दुईटा जुलुसले त्यति ठुलो भूभाग भारतीयहरूले छोड्नेवाला छैन, छोड्दैनन् तपाईँ मान्नुहोस्। तर हामीले जब देशव्यापी रूपमा हामीले लगातार सङ्घर्ष गर्छौँ, उनीहरूको पनि धेरै छ नि त यहाँ कारोबार। नेपालमा सबभन्दा धेरै ठुलो कारोबार नेपालीको छैन, भारतीयहरूको छ। यहाँ उनीहरूको उद्योग धन्दामा कति तपाईँको चाहिँ हात छ, नेपालको अर्थतन्त्रमा कति ठुलो हात छ, यहाँका जलस्रोतको बारेमा त हाम्रो मनोजजीले भन्नुभयो, छिमेकीसित हामीले व्यापार पारोपण सम्झौता गर्नुपर्छ भन्यौँ हामीले गऱ्यौँ।
41 जना चाहिँ मन्त्रीमण्डलको जो सङ्ख्या थियो एकमतले हामीले व्यापार सम्झौता चाहिँ चीनसित गर्नुपर्छ, प्रावधान छ भने त हामीले गर्नुपर्छ भन्यौँ। 8वटा मन्त्रालय लिएर बसेका प्रचण्डलाई बोलाए मोदीले, नेपाली काङ्ग्रेस साथीहरूलाई बोलाए, नेपाली काङ्ग्रेस साथीहरू यहाँ हुनुहोला, तपाईँहरूलाई चित्त बुझ्ला, दुख्ला, चित्तमा तपाईँहरूको दुख होस्, के फरक पर्छ र? हामीले चाहिँ चीनसँग व्यापार प्रावधान सम्झौता गरेर चाहिँ हामीले के अपराध गरेका थियौँ? तुरुन्त 8वटा शक्तिशाली मालदार मन्त्रालय उपभोग गरिरहेका प्रचण्डले चाहिँ पठाइहाले मान्छे, झिकाइहाले ओलीले। अनि यता नेपाली काङ्ग्रेस साथीहरू गए, त्यहाँ गएपछि के भयो सल्लाह भने यो ओलीको सरकार अपदस्थ गर्नुपर्छ, यसलाई स्यान फाले चाहिँ फाल्नुपर्छ भन्न बित्तिकै प्रचण्डले आएर चाहिँ आफ्नो सरकारको विरोधमा आफै अविश्वास प्रस्ताव राखिल भन्नुहोस्। हेर्नुहोस् अब त्यहाँ ल आफूले 8वटा मन्त्रालय ल्याएछ, रोजा मालदार मन्त्रालय, मालदार भनेको कमाउन पाइने मन्त्रालय, त आफ्नो सरकारको विरुद्धमा आफै कसरी तपाईँ चाहिँ अविश्वास प्रस्ताव राख्छ यो संसारमा तपाईँले कहीँ देख्नुभएको छ? राखे। नेपालमा त के रहेछ भनेर भन्दाखेरि एउटालाई चाहिँ सत्तामा लाने, 4 महिना 6 महिना 1 वर्ष 2 वर्ष कति खेलाउन सकिन्छ त्यसलाई खेलाउने, त्यसबाट के के लिन सकिन्छ लिने, त्यसपछि त्यसलाई तपाईँ चाहिँ नि नाकाका स्यान फाले चाहिँ उछेट्याउने, फेरि अर्को छोरी दौरो सुरुवाल सिलाएर बसिआउँछ हेर्नुहोस् सत्तामा जानुको लागि। यो गरी गरी उनीहरूले यहाँको हाम्रो जो राजनीतिक प्रवृत्ति हो नि, जसरी पनि सत्तामा जानुपर्छ। सत्तामा गइसकेपछि राष्ट्र र जनताको भन्दा त आफ्नो लाभ उठाउनुपर्छ। आफ्ना मान्छेलाई कसलाई ठेक्का दिने हो, कसलाई तपाईँ चाहिँ नि अब जागिर दिने हो, अयोग्य भए पनि त्यो हाम्रो राजनीतिक प्रवृत्तिको कारणले उनीहरू खेलेको, उनीहरू खेलिरहेका छन्। त्यस कारणले अहिले पनि उनीहरूलाई के छ भनेर भन्दाखेरि नेपालको सत्तामा खेलन गरी यो कालापानी नेपाली जनता जति उफ्रे पनि छोड्न पर्दैन भन्ने उनका मना छ। त्यस कारणले अहिलेको सरकारलाई हामीले यहीँबाट भन्छौँ कि यति धेरै राजनीतिक पार्टीहरू नेपाली जनताले समर्थन दिएका छन्, त्यस कारणले हामीलाई भारतको 1 इन्च जमिन हामीलाई चाहिएन। हामीले खोजेको हाम्रो जमिन हो, हाम्रो मिचिएको जमिन हामीलाई फिर्ता दिनुपर्छ, त्यति मात्रै कुरा हो। यहाँ पूर्व राजदूतले, एकजना राजदूतले भने चुनाव आएछ उपचुनाव, त्यसैलाई चाहिँ विषय बनाउन कालापानीको कुरा उठाएर नेपालका राजनीतिक पार्टीहरूले भने ल भन्नुहोस् अब चाहिँ त्यो तपाईँले पत्याउनुहुन्छ त्यस्तो कुरा? त्यस कारणले अहिले कमसेकम अहिलेको सरकारले गरौँ भने गर्न सक्छ, किनभने ऊ 2/3 सरकार छ, उसँग बलियो मत छ। तर समस्या के हुन्छ भने एउटा उखान छ तपाईँको चाहिँ नि, डर नै लाग्ता है थरथरी लाग्ता है। अब चाहिँ राष्ट्रको हितमा जनताको हितमा काम गर्दाखेरि तपाईँ चाहिँ सत्ताबाट जानुपर्छ कि चुनावमा हार्न पर्छ कि यो ठेक्का यो पट्ठा यो सहुलियतमा म चाहिँ फस्छु कि, सबभन्दा डर त्यही रहेछ नेपालको राजनीतिमा। सबभन्दा डर यो राजनेताहरूको र प्रशासनमा बस्ने मान्छेहरूको यो कमजोरी थाहा पाएपछि विदेशीहरू खेल्न सम्म खेल्दो रहेछ। र अब अहिले तपाईँहरूलाई भनेको त्यही होइन, सङ्घीयता आएपछि देशका सबै समस्या समाधान हुन्छन्। खान नपाउनेले खान पाउँछ, पढ्न नपाउनेले पढ्न पाउँछ, बिरामीले औषधि पाउँछ भने होइन। थाहा पाउनुभयो सङ्घीयता? अहिले तपाईँहरूले थाहा पाउनुभयो। 64मा हामीले भन्दाखेरि 25वटा पार्टी थिए संसदमा, राष्ट्रिय जनमोर्चाले एक्लै भन्यो हुन्न है यो सङ्घीयता, यसले देश टुक्रा टुक्रा पार्छ, यो सेतो हात्ती हो, यो सेतो हात्ती नेपाली जनताले पाल्न सक्दैनन्, एउटा नेपाल पाल्न नसक्न उनीहरूले त 14वटा नेपाल बनाउन खोजेका थिए, 14 कमाए 7वटासम्म नेपाल भयो। अहिले तपाईँहरूलाई के भएको छ भन्नुहोस् त? मैले नभने पनि सङ्घीयता ठिक रहेछ त, ठिक रहेछ, अब ठिक रहन्छ त। अब यहाँबाट निकास गर्ने मान्छे मात्रै हेर्नुहोस् है, श्रम गर्ने मान्छे मात्रै दिनको 1500 2000 यहाँबाट बाहिर निकास गर्ने, तिनीहरूले ल्याएको रेमिटेन्सले यो तपाईँ चाहिँ नि 771 एक चाहिँ 54 सरकार चल्छ। केन्द्रको खर्च प्रदेशको खर्च स्थानीय चल्छ यो। फेरि जो पनि चुनिएपछि र ठाउँमा गइसकेपछि सबभन्दा पहिले आफ्नो बन्दोबस्त कसरी गर्ने, त्यसो भएपछि जनताले सुख पाउँछन्? ल भन्नुहोस्। अहिले त हामीलाई त झन् के भयो भन्दाखेरि तपाईँ चाहिँ नि झन् समस्या पर्यो। अब यो सङ्घीयता भर्खर आएको हो, यसलाई हुर्काउन एकचोटि गिर्जा बाबुले भन्नुहुन्थ्यो यो शिशु प्रजातन्त्र भनेर, यो शिशु प्रजातन्त्रलाई बोक्सी लाग्ला तपाईँहरूले आलोचना गर्नु भन्नुहुन्थ्यो। त्यो शिशु प्रजातन्त्र कुरा सुन्यौँ। अहिले यो सङ्घीयता शिशु त कहाँ भयो र, अहिले त चाहिँ सङ्घीयता आएको पनि 2-2.5 वर्ष भइसक्यो। कतिपय प्रदेशको त न्वारा नै हुन सकेन, के नाम राख्ने त्यसको समस्या परेछ उहाँहरूलाई। एउटा प्रदेशको न्वारन गर्न नसक्नेले सङ्घीयताको माध्यमबाट तपाईँहरूको समस्या समाधान गर्छन्, देशको समस्याको समाधान न्वारन गर्न नसकेर। 5 नम्बर प्रदेशमा त्यस्तै समस्या, 3 नम्बर प्रदेशमा समस्या, 2 नम्बर प्रदेशमा समस्या, 1 नम्बर तपाईँको घर एउटा बच्चा जन्म्यो भनेको नि 11 दिनका दिन तपाईँ चाह बार्नुहुन्छ नि, त्यसको नाम पनि राख्नुहुन्छ। खै त जुन प्रदेशको न्वारनसम्म गर्न यति हम्मे भयो, त्यसको नाम राख्न समेत यति हम्मे भयो, यो सङ्घीयताले गरेर खान्छ, यो टिक्छ? अनि युरोपियनहरूबाट अमेरिकनहरूबाट आर्थिक सहायता ल्याएर यो सङ्घीयता पालिन्छ, यो सङ्घीयता फस्टाउँछ। त्यस कारणले यो नहुने खेती हो। यो खेती हुन्न भन्ने राष्ट्रिय जनमोर्चा मात्रै हो नेपाल सुरुमा। अहिले त तपाईँहरूको सबैका मना छ, अब त यो नहुने रहेछ, राष्ट्रिय जनमोर्चाले झुटो बोलेको रहेछ भन्ने कुरा तपाईँहरूको सबैका मना छ, बाध्यता छ। ती सङ्घीयता बोक्ने साथीहरूसित मेरो भेट हुन्छ छापी छुपी कहीँ एयरपोर्ट हुने कतै कतै, के छ सङ्घीयतालाई कस्तो छ भनेको, खै दाइ अब तपाईँले त हुन्न भन्नुहुन्थ्यो, सङ्घीयता मर्नु न जिउनु भएको छ यस्तै छ बोक्नेहरूले। मेरो अगाडि बेठिक गरिए त भन्न उहाँहरूलाई अझै गाह्रो छ, किनभने उहाँहरूले ठिक हुन्छ उहाँहरू बोकेको होइन। त्यस कारणले राष्ट्रिय जनमोर्चाको अहिले पनि मुख्य नारा के छ भनेर भन्दाखेरि केन्द्र चाहिन्छ, स्थानीय निकाय चाहिन्छ, गाउँपालिका नगरपालिकालाई जो अधिकार छ त्यो ठिक छ, त्यसलाई दुरुपयोग भएको छ। कर्मचारी पठाउन पनि नसक्ने, चुनेर गएकाले सबभन्दा पहिले आफूले के खानु, आफ्नो बन्दोबस्त कसरी गर्नु, जनप्रतिनिधिको यो रोग फेरि यो त समस्या छ, भए पनि चाहिन्छ, त्यहाँ विकास गर्नै पर्छ। तर यो प्रदेशको कुनै काम छैन, केही जात काम छैन प्रदेशको। तपाईँ चाहिँ आफ्ना चाहिँ मान्छे त्यहाँ मन्त्री बनाउने कर्मचारी बनाउने बाहेक प्रदेशको कुनै काम छैन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले अहिले पनि जोरदार रूपमा के भनेको छ भने यो सङ्घीयता खारेज गर, यसको कुनै औचित्य छैन। जनतालाई चाँडै खुसी पार्ने हो भने सङ्घीयता खारेज गरेर प्रजातान्त्रिक विकेन्द्रीकरणको आधारमा केन्द्र चाहियो, स्थानीय निकाय चाहियो, यो दुईटा तह भइहाल्यो। किन चाहियो छवटा सातवटा नेपाल किन चाहियो भन्नुहोस् त? एउटा नेपाल धान्न नसकेर दिनको 1500 2000 हाम्रा छोराछोरी विदेश, गाउँघरका जम्मै खेतबारी बाँझै, हाम्रा छोरा नातिले अमेरिकाबाट बेलायतबाट अस्ट्रेलियाबाट पैसा पठाएर हाम्रा घर बस्नेले सामान किनेर खाने। कस्तो जिन्दगी आयो भन्नु त, सामान किनेर खाने, आफ्ना खेत बाँझै, आफ्ना बारी बाँझै, अनि छोराले अमेरिकाबाट पैसा पठाउँछ, जर्मनीबाट पठाउँछ, कोरियाबाट पठाउँछ, सबै चिज बजारबाट किनेर ल्याउने। यहाँ हामीले अब धान रोप्नु पनि परेन, किनभने यसै साल 32 अरब 14 करोडको चामल ल्यायौँ हामीले बाहिरबाट। हेर्नुहोस्, 32 अरब 14 करोडको एक वर्षमा चामल मात्र, यत्रो खेतीपाती हाम्रो कहाँ पुगेको छ स्थिति भन्नु त? छोराछोरी बोर्डिङमा पैसा बाहिरबाट आएछ, बोर्डिङमा हामीलाई पढ्ने छोराछोरीले नेपालीमा बोल्यो भने त्यसलाई जरिमाना। हेर्नु त समस्या, नेपालीमा नबोलेको त्यसलाई दण्ड हुन पर्ने त हामी कता हिँडेका छौँ भन्नुहोस् त? अब उसले त्यहाँभित्र के सिक्छ? उसले नेपालीमै बोल्न पाउन्न आफू पढ्ने ठाउँमा, बोर्डिङ स्कुल। र ऊ सानैदेखि के सोध्छ भने मैले यो स्कुल पास गरेँ, क्याम्पस पास गरेँ भने म चाहिँ अस्ट्रेलिया जाने हो, मेरै नाति छ अस्ट्रेलिया, कति गरेर यहाँ पढाएको नाति अस्ट्रेलिया गएको छ। मैले त पिआर ल्याएको छु हजुर, म यहाँ आउन नआउन के गर्छु भन्छ ल हेर्नुहोस्। अब चाहिँ छोराछोरीको यो हालत छ। उनीहरूलाई नेपाली बोल्न आउन्न, किनभने बोर्डिङमा उनीहरूलाई नेपाली बोल्नै दिइन्न, नैतिक शिक्षा नै छैन। अहिले हाम्रा छोराछोरीले पाएको छोराछोरीको गल्ती होइन नि, हाम्रो शिक्षा प्रणालीको गल्ती। आफूभन्दा मान्नेलाई मान्नुपर्छ भन्ने मतलबै छैन। यो हरेक बोर्डिङमा पढाउने केटाकेटीलाई सोध्नु त कालापानीको कुन देशमा पर्छ भनेर सोध्नु त, कसैलाई पनि थाहा छैन। त्यहाँ पढाइ हुने भए पो थाहा छ त। उनीहरूले पढ्ने त तपाईँ अमेरिकाको कुरा हो, बेलायतको कुरा हो, अस्ट्रेलियाको कुरा हो। अब यो स्कुल छोडेपछि क्याम्पस उता जाने नै कुरा हो। अनि हाम्रा बुद्धिजीवीहरू, हाम्रा बाबुआमा पनि कहाँ गएर आउनुभयो, तपाईँ त मोटाउनु भएको छ भने नि 2 महिना अमेरिका गएर बसेर आएको, ढुक्क भएर आएको छ। उसले पनि शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, रोजगारी तपाईँ चाहिँ नि यहाँ नभएकै कारणले त दिनको 1500 2000 तपाईँ चाहिँ नि अब श्रम शक्ति गर्ने मान्छेहरू बाहिर जान्छ। के भयो भन्नुहोस् त, 46 सालपछि कमसेकम राष्ट्रले तयार गरेका उद्योग धन्दा कल कारखानाहरू पुरा बेचेर बिक्री गरेर हामीले त हाम्रा व्यापारीहरूको अहिले समस्या के छ भन्नुहोस् त, विदेशबाट ल्याएको सामान बेचेर त्यसबाट कमिसन खाएर हामीले देश चलाइराखेका छौँ। सरकारले के गर्छ भने विलासी सामान झिकाएर भन्सार चर्को लिएर यहाँ तपाईँ चाहिँ देश चलाइराख्छ। यसरी चल्छ देश? देश चल्दै चल्दैन यसरी। त्यसो भएको हुनाले यो कुरा चाहिँ हामीले बुझेका छौँ। देश आज वास्तवमा चाहिँ तहस नहस भएर गइरहेको छ। 6 अरबको चाहिने चाहिँ हामीलाई एक वर्षमा। प्याज छैन, तराईमा प्याज हुन्छ, पहाडमा प्याज हुन्छ, हिमालमा नि प्याज हुन्छ, हामीसँग प्याज छैन। अहिले हाहाकार छ, तपाईँ 250 रुपियाँ प्याज पर्छ तपाईँ बजारमा। जहाँ हामी प्याज किन लाउने? छोराछोरी अमेरिका छन्, कोरिया छन्, अस्ट्रेलिया छन्, प्याज किन लाउने? पैसा उताबाट आउँछ, पैसा लगेर बजारमा जाने प्याज किन्नु। यस्तो नीतिले देश थामिन्छ, देशको अस्तित्व रहन्छ। विदेशीले किन हेप्छन् भनेर भन्दाखेरि यिनीसँग केही पनि छैन भनेर। यिनी टाढ बुङ्गा हुन् माइखाने भनेर हामी हेपेकै कारण त्यही हो। जसका छोराछोरी 1500 2000 दिनको लर्को लाएर विदेश जान्छन्, त्यतैबाट पठाएको पैसाले हामीले घर खर्च चलाएका छौँ भने यसरी देशको अस्तित्व बच्छ, यसरी देश रहन्छ? रहन्न। त्यस कारणले हामीले भनेको के हो भन्दाखेरि अहिलेको जो दुई तिहाईको सरकार छ उसले नाम कम्युनिस्टै राखेको छ। ल भइहाल्यो, नाम तिमीहरूको कम्युनिस्टै भओस्, तर कम्युनिस्टले शिक्षा निजीकरण, स्वास्थ्य निजीकरण, पैसा नभएको मान्छेको बाँच्ने अधिकार छ? ल भन्नुहोस्। भर्खरै यो कुरा तपाईँलाई म भन्छु, हाम्रो राष्ट्रिय जनमोर्चाको महासचिव जनकराज शर्माको पत्थरी परेछ। उहाँ सरकारी अस्पतालमा बिरस गर्न जानुभयो, उहाँ भर्ना हुन त्यो अपरेसन गर्न। डाक्टरहरूले त्यहाँ के भन्यो भने ठिक छ, तपाईँ यही मङ्सिर 17 गते अपरेसन गर्ने हो, तपाईँले चाहिँ त्यो सबै ठिकठाक गरेर सामान किन्नुहोस्। देश समृद्धि भएको हो, जसका देशबाट दिनको 1500 2000 युवा पिँढी श्रमिक वर्ग विदेश हिँड्छ, त्यो श्रमिक भएको हो। यहाँ तपाईँ चाहिँ नि एक दर्जनभन्दा बढी चिनीका चाहिँ कारखानाहरू छन्। तपाईँले नेपालका चिनीको हालत के छ कारखानाहरूको? चिनी त तपाईँ व्यापारीहरूले पाकिस्तानबाट ल्याउँछन्, हिन्दुस्तानबाट ल्याउँछन्। यहाँका चिनी मिलहरू सुतेका छन्। 10-8 अरब रुपियाँ होला चाहिँ उखु किसानहरूलाई चिनी मिलले चाहिँ नदिएको। त्यो चिनी मिलसँगको सम्बन्ध सरकारका मान्छेहरूको छ, कृषि मन्त्रीहरूको छ, मन्त्रालयका कर्मचारीहरूको छ। त्यो चाहिँ चिनी मिलसित, त्यो चिनी मिल डुबाउने र पाकिस्तानबाट हिन्दुस्तानबाट कमिसन खाएर चिनी ल्याएर यहाँ बेच्ने। हामीले त आफै भैँसी गाई दोहेर दुध खाएका मान्छे हो नि। पटनाबाट त म चाहिँ धुलो दुध, पटनाबाट धुलो पाउडर ल्याएर घोलेर काठमाडौँका गल्ली गल्ली दुध छ्याप छ्याप्ती छ तपाईँको, छ्याप छ्याप्ती। यसरी देशको स्वाधीनता बच्छ? बच्दैन। त्यसो हुनाले अहिले सबै दृष्टिकोणले के छ भन्दाखेरि चाहिँ मुलुक चाहिँ अधोगतितिर गइरहेको छ। जसले जे भन्छन् सत्तामा बस्नेले, सत्तामा म पनि बसेँ, तिनचोटि म माननीय पनि भएँ, मान्छे किन माननीय हुन बल गर्दो रहेछन्, सर्वस्व गरेर माननीय किन हुन पर्दो रहेछ भने उहाँ गएपछि साउ ठ्याक साउ बिहा ठेकी कोसेली उठाउन पाइन्छ। केही फरवरीको सिद्ध्याए पनि उहाँ गएर त्यो ठेकी कोसेली ब्याज सबै असुल गर्न सकिन्छ, लगानी किन नगर्ने? त्यसो हुनाले राजनीतिबाट जुन खालको एउटा चाहिँ दुष्परिणाम आइरहेछ, तपाईँ हामीले देखिरहेछौँ। त्यस कारणले अहिलेको बहसमा सबभन्दा पहिले नेपाली जनताले यो सङ्घीयता खारेज गर्ने होइन भने यो सङ्घीयताले देश लान्छ, देश खतम हुन्छ। 8वटा जिल्ला त गयो त कति गएन। तपाईँ हामी छुटिँदाखेरि यो चाहिँ रुख चाहिन्न, यो खरबारी चाहिन्न भन्छौँ हामीले। 1 किलो चाहिँ उसको यार्सा गुम्बाको 25 लाख पर्छ। हिमालमा उम्रने 1 किलोसम्म चाहिँ यार्सा गुम्बाको 25 लाख पर्छ। 2 नम्बरका हाम्रा दाजुभाइले त्यहाँ नेताहरूले हामीलाई हिमाल चाहिन्न भने, हामीलाई पहाड चाहिन्न भने किन चाहिएन उनीहरूलाई भन्नुहोस् त। 1 किलो यार्सा गुम्बाको 25 लाख पर्ने त्यस्तो बहुमूल्य हिमाल हाम्रा साथीहरूलाई चाहिएन, पहाड पनि चाहिएन। जहाँ रुख छन्, पानी छ, हरेक किसिमको चाहिँ खेतीपाती हुन्छ, त्यो पहाड पनि चाहिएन। 8वटा जिल्लालाई किन चाहिएन बुझ्नुभएको छ तपाईँले? किन चाहिएन भने उतातिर बिहारतिर मिलाउने बेलामा हिमालकाले मान्दैन, पहाडकाले मान्दैन। त्यसो हुँदाखेरि त पाउँदैन। अहिले चाहिँ प्रदेश बनाउने बेलामा हिमाल र पहाडलाई चाहिँ तराईबाट यो हिमाल र पहाडलाई तपाईँ चाहिँ अलग गरिदिएपछि त नै जाडो नै लुगा। भोलि 2 नम्बर प्रदेशलाई उता गाड्ने बेलामा अब हिमालका मान्छे कराएर के गर्छन्, पहाडका तपाईँ हामी कराएर के गर्छन्? त्यस कारणले अहिले पनि यही सङ्घीयताकै माध्यमबाट, यही सङ्घीयताकै प्रक्रियाबाट देशलाई टाट पल्टाउँदै लाने र तपाईँ चाहिँ नि नेपाललाई सिक्किम बनाउने गुरु योजना छ, भयङ्कर योजना छ। तपाईँले यो भावावेशमा आएर भने होला भन्ने कुरा होला तपाईँलाई, होइन। मैले यथार्थ कुरा राख्छु। वास्तवमा तपाईँको चाहिँ नि अत्यन्त एउटा चाहिँ नि समस्या छ देशको। त्यस कारणले यो स्थितिमा हामीले मलाई त जसले सोद्धा यी सङ्घीयता विरोधी आयो भन्छन्, म सङ्घीयता विरोधी किन हुने? त्यसो भएको हुनाले मैले यो तपाईँहरूलाई झुक्क्याउन, राष्ट्रलाई नोक्सान गर्न मैले भनेको कुरा होइन। सङ्घीयता खारेज हुनुपर्छ। अहिले पनि राष्ट्रिय जनमोर्चाको जोरदार आवाज छ कि हामीले चाहिँ काठमाडौँमा पनि कैयौँ दिनको चाहिँ कार्यक्रम बनाएको छौँ, सङ्घीयता खारेज हुनुपर्छ। सङ्घीयता बोकेका साथीहरूले तपाईँहरूको सङ्घीयता कस्तो छ अहिले भनेर मैले जिस्याएँ भने जनता सडकमा नआइकन यो खारेज हुन्न कि दाइ तपाईँले त भन्नुहुन्थ्यो नि भन्छन् रहेर। अब तपाईँ चाहिएछ सङ्घीयता खारेज गर्नु पनि। उनीहरूले यसै सङ्घीयता खारेज गर्न किन पाउन सक्दैनन् भने जसले बोकाएको उसले त मान्दैन नि, मान्छ। युरोपबाट तपाईँ चाहिँ नि 11 अरब 50 करोड 40 करोड रुपियाँ लिएर सङ्घीयता यहाँ चाहिँ पाल्ने अरे, सङ्घीयता चलाउने अरे, त्यो हुन्छ? हुन्न। त्यस कारणले तपाईँ चाहिँ नि अहिले एउटा कुरा यो कालापानीको कुरा धेरै साथीहरूले भन्नुभयो, हामीले सरकारले गर्ला हामी चुप लाएर बसेर देशको राष्ट्रियता बच्छ भन्ने कुरामा हामीले विश्वास नगरौँ र चाहिँ मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका जनताले यस खालका तपाईँ चाहिँ आवाज उठाउनुपर्छ र सरकारलाई चाहिँ बाध्य पार्नुपर्छ कि तपाईँ चाहिँ हाम्रो भारतले मिचेको भूभाग, भारतले कालापानी मात्रै होइन, सुस्ताको कति ठुलो भूभाग मिचिएको छ भन्नुहोस् त, सर्लाहीको कति ठुलो भूभाग उसले मिचिराखेको छ। त्यसो भएको हुनाले हामीले आवाज नउठाइकन यो चाहिँ हाम्रो चाहिँ देश बच्नेवाला छैन। सिक्किमको जे हालत भयो, भुटानको जे हालत भयो र तपाईँको चाहिँ यो जम्मू कश्मीरको जे हालत भयो, कालान्तरमा भारतले त्यही गर्छ। हामी दबिएर बच्ने होइन। हाम्रा पुर्खाले हामीलाई जुन नेपाल बुझाए र हामी मरेर जाँदाखेरि हामीले पाएको जमिन त नेपाली हाम्रा पुर्खालाई त बुझाउनु पर्यो त। यदि गर्न सक्दैनौँ भने हाम्रो अस्तित्व के, हामी बाँचेको सार के? हामी केवल त चाहिँ आफ्नो घरको कुरा, आफ्नो निजी कामलाई मात्रै हो हामी जन्मेको। त्यस कारणले हामीले जुन जमिन, जुन भूभाग हाम्रा पुर्खाले हामीलाई दिएर उनीहरू मरेर गए, हामीले पनि हाम्रा भावी पिँढीलाई, हाम्रो चाहिँ नि हामीले पुर्खाबाट हामीले बुझेको भूभाग भूमि हामीले बुझाउनुपर्छ। हामीले हाम्रो सहयोग भयो भने सरकारले पनि भारतीय सरकारलाई र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कुरा गर्नै पर्छ, लड्न सक्छ, उसलाई पनि बल मिल्छ। र अहिले यसो हेर्दाखेरि राष्ट्रिय एकता बनेको मैले देख्छु। अहिले पनि मनोजजीले भन्नुभयो, जसले तपाईँ चाहिँ नेपाललाई भारतमा गाभेर आफ्नो स्वार्थ पुरा गर्न सक्छ, ती शक्ति बाहेक अरू राजनीतिक पार्टीहरूले नेपालमा चाहिँ नि भारतीय जो प्रभुत्व छ, एकाधिकार छ, त्यसको चाहिँ अन्त्य गर्नको लागि यदि हामी सङ्गठित भयौँ भने सरकारले तपाईँ चाहिँ नि यो कालापानी मात्रै होइन, नेपालका विभिन्न ठाउँमा त्यो जबरजस्ती मिचिएका छन्, ती भूभाग चाहिँ फिर्ता लिनुपर्छ। यसको लागि हामी सङ्घर्ष नगरिकन, हामी नलडिकन सरकारले आफै गर्ला भनेर हामी ढुक्क हुन हुन्न। त्यस कारणले यो आजको यो आयोजना गरेर अब हामीले त्यति लड्यौँ, तर अहिले पनि त्यो चाहिँ पत्ता नलागिकन झिटो चाँडो चाहिँ 12 वर्ष पहिले मान्छे मारेका ज्यानमाराहरू त अहिले त देखिए त, भेटिए त। त्यस कारण तपाईँ चाहिँ नि यो निर्मला काण्डमा पनि तपाईँ चाहिँ गरेका अपराधीहरू जुन लुकेर बसेका छन्, जुनसुकै कारणले पनि त्यो तपाईँहरू त्यो लडाइँ खेर जान्न। त्यस कारणले हाम्रो यो राष्ट्रियताको लडाइँमा पनि हामी सबै एकगठ हौँ, सबै राजनीतिक पार्टीहरू कमसेकम हामीले
भन्नुभएको के गर्नुहुन्छ, उहाँहरूलाई पनि त समस्या छ नि। त्यस कारणले हामीलाई भोट दिए नेपाली जनताको कुरा गर्ने, राष्ट्रको कुरा गर्ने, नदिए नगर्ने कुरा होइन। हामीलाई नेपाली जनताले एउटा भोट नदिए पनि, हामीलाई समर्थनै नगरे पनि हामीले राष्ट्र र जनताको
बात दिँदै स्वागत गर्दै आयोजक साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।